बुटवल उपमहानगरपालिकाले चालु आर्थिक वर्षमा खाद्यान्न बिक्री पसलमा 21वटा, मिष्टान्न भण्डारमा 15वटा, चमेना गृहमा 5वटा, अनुदानको मल बिक्री वितरण गर्ने सहकारीमा 11वटा, दुग्धजन्य डेरी पसलमा 22वटा, मासु बिक्री पसल तथा वध स्थलमा 100वटा, नदीजन्य पदार्थ चोरी निकासीमा 20 पटक र फलफूल तथा तरकारीको विषादी परीक्षणका 14वटा अनुगमन गरेको छ।
कडा तरिकाले सबै कुराको अनुगमन गरिराखेको छु। सबैलाई भनेको पनि छु, दुध व्यवसायीहरूलाई पनि भनेको छु, तपाईँ सही ढङ्गले चल्नुहोस् है, भोलि कारबाहीमा पर्न सक्नुहुन्छ भनेर भनेको छु भने होटल व्यवसायी साथीहरूलाई पनि मैले त्यही तरिकाले नै भनेको छु। प्रत्यक्ष रूपमा किचन देखिने गरी खाना बनाएर खाना खुवाउनु पर्छ, विषादी मिसिएको चिज कहीँनिर पनि नदिनुहोस् भनेर हामीले चाहिँ भनेका छौँ। त्यही अनुरूप बुटवलमा अहिले अलिकति स्वच्छ खाना पाइन्छ भन्ने प्रचार चाहिँ बढिरहेको मैले पनि सुनिरहेको।
अनुगमनका क्रममा अखाद्य भेटिएको अवस्थामा खाद्यान्न जफत गरी नष्ट गर्ने, सरसफाईमा विशेष ध्यान दिन निर्देशन दिने तथा कतिपय व्यवसायीलाई जरिवाना लगायतका कारबाही समेत गर्दै आएको छ। कालो बजारीलाई रोक्न, अखाद्य खाद्य वस्तुबाट उपभोक्तालाई ठगिनबाट जोगाउन स्थानीय तहले बजार अनुगमनलाई नियमित गर्नु।